एउटाले बिहान बिहानै कत्रो थाप्रो झिक्यो। यसको बिहान बिहान यत्रो थाप्रो निस्किसक्यो यहाँ। म दोकान गएर आउँछु त्यहाँ पर। हेलो, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। ए, मेरो कस्तो राम्रो ब्याग छ। यो मेरो टिफिन हाल्ने ब्याग हो, मैले विदेशबाट मगाएको। कस्तो राम्रो छ है, कलर पनि कस्तो राम्रो छ क्या। खास चाहिँ टिफिन बोक्ने ब्याग हो, मैले चाहिँ सामान हालेर हिँड्ने। के छ हालखबर? आज चाहिँ भने कति बज्यो? 9 बज्न लागिसकेको छ। 9 बजीबाट चाहिँ मैले भिडियो स्टार्ट गरेको छु र म फेरि पनि हिँडेँ ऊ मासतिर। आज फेरि पनि मासतिर जानुपर्ने काम छ। एक्लै फेरि लिन्टिङ लिन्टिङ परेर हिँड्नुपर्छ एक्लै। ओहो, म त फेरि बिर्सेर यही धुलोकै बाटो आएछु। हिजो यो बाटो हिँडे, भयङ्कर धुलो, कपडाभरि पुरै धुलै धुलो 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 लागेको। म हिँडेको हौ फेरि पनि आज मासतिर पर पर। आज चाहिँ म बाटोको अलिअलि भ्यू देखाउँदै जान्छु ल। हिजो त एकदमै बिहान गएको थिएँ नि त, अनि जाँदा त्यो हनीमा कति धेरै सिम फलेको, पर्खालमा कति धेरै सिम फलेको। अनि यस्तो बिहान गएको, हिजो त पुरै अन्धकार थियो, चिसोले खल्तीबाट हात निस्किन माने भए त के र। त्यही भएर मैले हिजो देखाइनँ बाटोको भ्यूहरू। अब आज चाहिँ हल्का हल्का देखाउँदै जान्छु। आइसकेँ माथिको बाटोमा, ऊ परबाट। अब जानु छ यता। आज पनि आकाश कस्तो दामी निलो भएको छ है। उफ, घाम यस्तो खतरा आइसक्यो आज पनि। आज त झन् 9 बज्न लागिसक्यो, बज्न लागिसक्यो होइन, बजिसकेछ। ओहो, फेरि अहिले याद आयो, औषधि खाएर हिँड्छु भनेर सोचेको थिएँ, औषधि नखाइकन निस्केँ। ल, अब मासतिरको बाटोको भ्यू देखाउँछु अहिले पछि। यस्तो गरेर मोबाइल समात्दा हात डेन्जर दुख्छ। ल, हिँडेको। सबको घर बन्दैछ भाइ, मेरो कहिले दिन आउँछ बनाउने। म कहाँ पुगेर आफ्नो कामधाम सकाएर एक राउन्ड डुलेर घर आइपुगेँ, तर मार्ने भएँ। म घर आइसकेँ कहाँ पुगेर। आज मैले घरको चाबी आमालाई छोडेर जानु पनि बिर्सेछु के। अनि मेरो कपडा लिने कस्टमर ठ्याक्कै आइपुग्नु भएछ। धन्न म हिँडिरहेको बेलामा, मतलब फर्किरहेको बेलामा आमाले फोन गर्नुभयो, नत्र त। आन्टी! आउनु। मलाई कुरेर बसिरहनु भएछ। आउनु भयो, आइसकेँ। मैले झन् झोला निकालेर ठिक्क रेडी पारेर राखेको थियो, आमालाई छोडिदिन्छु भनेको त बिर्सेर हिँडेछु टुइकाटुइ। ए बिचरा यो आन्टी कुरेको कुरै हुनुभयो। बिर्सेछु क्या मैले। 1 घन्टा पनि त लागेन। अहिले पछि देखाउँछु। आइमा, यो आन्टी आज पिकनिक जानुपर्ने मान्छे। कपडा चाहिँ मैले सिलाएर रेडी गरेर राखेको छु।
आन्टी कुरेको कुरै हुनुभयो। कहाँ म त बिर्सेछु, चाबी पनि छोड्न बिर्सेछु है। अनि ठ्याक्कै झिकेर झोलामा रेडी गरेर हिँडेको म। ल अहिले पछि भेट्छु अब। फाइनली एक महिना जति यो चौधरी भाइले कुराएर कुराएर आजबाट हाम्रो घरमा फर्निचरको गर्ने काम रेडी सुरु भइसकेको छ। रेडी त होइन, सुरु चाहिँ भइसकेको छ है। हाम्रो घरमा फर्निचर बन्दैछ। अस्ति म गएर काठ लिएर आएको, यसकै लागि यति काठ लिएर आएको। काठ थोडा महँगो होइन बाबा, लु यति काठको लागि कतिवटा हात्ती गएको छ नि। मैले बोलेको सुन्दैन होला यहाँ, यो ग्यार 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 भइरहेछ, त्यही भएर सुन्दैन होला। जस एक महिनापछि चाहिँ बल्ल काम सुरु भयो हाम्रो घरको। मेरो बेटा यहाँ छ अनि मेरो आमा यहाँ। ए आमाले डगको आची बोकेर हिँड्नुभयो। ससम त्यहाँ डग भोटामा जानु हुँदैन भनेको होइन, यसले मैले डगलाई देखाउनु पर्छ के। के भयो?
यहाँ तल यो लट्ठी सानो, माथिको ठुलो लट्ठी।
हो त।
माथि छ भने?
माथि समात्ने होइन, माथि लिएर पिट्ने हो यसरी टङ टङ टङ।
मैले किन भनेको?
देखाएको के यसरी पिट्ने भनेर। उता जानु हुँदैन, उता पर पर जानु हुँदैन, उता पर पर जानु हुँदैन। आज बोर्डिङ किन गएको त?
हँ?
बोर्डिङ किन गएको? हँ?
बिहान जाने।
बिहान जाने? मेरो घरको फुलहरू लड्छ। ल यहाँ त मैले बोलेको केही पनि सुन्दैन। अब अहिले पछि बनाउँछु। अब दिनभरि काम यही हो, यही हेरेर बस्ने। ससम के बनाउन आँटेको हाम्रो? हाम्रो के बनाउन आँटेको? थाहा छैन, थाहा छैन।
आची बनाउनु।
छ्या। अब यहाँ यसो बसेर घाम तापेर यहाँ काम हेर्न पर्ने छ। अब यहाँ बस्छु म चाहिँ। ओइ लड्छ यो फेरि, यो चकचके त। बेटा माम जा गई त्यहाँ यसरी हिँड्नु हुँदैन नि। ल बस्नु यहाँ, बस्नु यहाँ, यहाँ बस्नु। हामी यहाँ बसेर हेर्नुपर्छ नि। लड्यो। के भयो? कहाँ ठोक्यो?
के पनि हुँदैन।
केही पनि भएन? ल ठिक छ। सर्लक्कै कति हामीले काम गरेर आइसक्यौँ, हात यस्तो यस्तो हालत बनाएर। अब सधैँ राति राति आगो ताप्नुपर्छ, दाउरा त चाहियो, दाउरा त सकिएको थियो। यहाँ बाल्छौँ हामी यति दाउरा। हामी ऊ त्यहाँ पर नयाँ घर बनाइरहेको छ यो घरको पछाडिपट्टि, त्यहाँ गएर कसमसे है त्यो यस्तो के भन्ने, अब त्यो अरूलाई व्यङ्ग्य गर्नु खोजेको छु होइन, तर यो बोरा बोकेर गएको हामी, बोरा बोकेर यो यत्रो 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 चोइटा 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 सबै टिपेर ल्याएको। यस्तो गाह्रो छ क्या, यस्तो दुःखले यो गर्नुपर्छ, के गर्नु। भरे आगो ताप्ने बेलामा मजा आउँछ फेरि। आया म मात्रै होइन, यो रुममा गएको पूजा र मेरो ड्युटी थियो आज। हात यस्तो गरेर यस्तो हालतमा यस्तो भएर गएको छ। म छ्या बिजोगै बिजोग हालतमा गएर आइयो, के गर्नु, आउनु त आइयो। ए आन्टी एक बोतल पानी खुवाउनु न यार, चिसो पानी थपेर, चिसो पानी थपेर दिनु न। अघि म दिपालाई पानी थपेर आएँ भनेर गएको, थपेन। किनेको पानी फालिदिनु आन्टी, त्यहाँ चिसो पानी आइरहेछ। आया किनेको पानी माया लाग्यो आन्टीलाई। ल हाम्रो हालत यस्तो छ। ओए झन्डै लडेको यो डल्लो। हजुर अर्को बोतल छ त्यहाँ। हात यस्तो फोट्छ क्या, अनि त्यही भएर भित्र गएर भाँडा
डम्परभित्र छ हो।
हात्ती पुरै ट्याप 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 सुकिरहेछ। उफ, अब भरे फेरि यो दाउरा बल्छ यहाँ। आजकल चाहिँ घाम लाग्छ कि यसरी, त्यही भएर चाहिँ बिहान चाहिँ बाल्नु परेको छैन। आजकल भन्नाले आज र हिजो लागेको थियो।
अब भोलिको फेरि दिन कस्तो हुन्छ थाहा छैन, हेरौँ। पानी खाऊँ पहिला सुरु।
जम्परै लिएर थिएन त बाहिर।
यहाँ धेरैजना हुनुहुन्छ प्याज किन्नको लागि, प्याज किन्ने मान्छेहरू। अङ्कलको पार्ट टाइम जब। ए आलु
सबै लिएँ म लिन्छु नि 5-10 किलो।
8 किलो पुग्दैन
अब नयाँ
पुरानो हो, पुरानो त नलिनु।
ल भयो। अब त्यो कसको भागमा?
यो घरलाई।
घरमा कति किलो बस्यो? अलिक सानो डल्लो पार्नु न।
के किलो त?
ल आऊ है, आऊ, प्याज बिक्रीमा छ है, प्याज बिक्रीमा छ। लु आऊ आऊ, छिटो आऊ छिटो आऊ।
17 किलो रे फेरि।
अझै कम भयो। त्यसो गर्नु सबैबाट होइन सबैबाट एक एउटा झिक्नु खोजी 10वटा त।
के प्याज बोकेर आएको त्यो?
19 किलो 19सम्म त बनाउनु पऱ्यो नि हो। त्यहाँबाट एउटा सानो सानो झिक न, धेरै ठुल्ठुलो नझिक न, छिटो हुन्छ।
डल्ला
झिक।
यहाँ जोखाइ पनि मिलेन
परेन दोकानमा 75 छ अहिले।
छैन, झऱ्यो।
ल भाइ ठिकै छ। अब यो एउटा
ल लु ल, प्याज विक्रेता अनि प्याज क्रेताको सबै चिज मैले देखाइसकेँ।
सबैलाई 19।
मेरो यहाँ बच्चाले आज 12 बजाइसक्यो। के हालेको त्यो खल्टीमा बेटा? के हो देखाउनु त, छिटो देखाउनु, फेरि मामुलाई रिस उठ्छ नि फेरि। त्यस्तो खेल्छ। फुत फुत सबै फुत। यो बच्चाको आमाहरू सबैजना बेतालमा छन् बच्चाको आमाहरू। यस्तो यस्तो बच्चा भएपछि के गर्नु र? अरे अरे अस्ति यहाँ आलु बाँडफाँड भयो, आज चाहिँ यहाँ प्याज बाँडफाँड हुँदैछ। ल मान्छे पनि बाँडफाँड हुन थाल्यो अब। हाम्रो आमाको वेट जोखाइ भइरहेछ यहाँ। ल अब सिर्जना पनि। ल को को बढी छ चटचट अलिकति पिस पिस निकालौँ। प्याज बाँडफाँड काम सकियो। लु हाम्रो आमाले लिनुभयो आफ्नो भएको, म चाहिँ नलिने, मैले त अस्ति लिएर आएको छु नि त। ससाम यहाँ आउनु, यहाँ आउनु। मैले अस्ति ल्याइसकेँ, के गर्नु अब। मलाई आमा र छोरी दुईजना मात्र भएर खाने पनि कति खाने के, खान सकिँदैन नि। के हो के हो? यता हिँड्नु, यता हिँड्नु। त्यस्तो फोहोर हातले होइन, हिँड्नु उता। अनि एक दिन छुट्टी भयो भने यस्तो हुन्छ क्या, अनि कसरी हेर्ने भने। अरे आज पनि छुट्टी छ, भोलि पनि छुट्टी छ। म दिनभर यसकै पछि मात्रै हिँडिरहेको छु क्या, यसकै पछि लागेर मेरो दिन बितिरहेको छ। ल अब अहिले पछि भेट्छु। ल अब चाहिँ अनि मेरो बच्चालाई फेरि मैले सोफा बनाइसकेँ। नाना चेन्ज गर्यो होइन, हात खुट्टा धुनु भयो होइन, हो कि होइन? अब राम्रो भयो। खै डल्लो डल्लो के भयो के भयो के भयो? आयो मा हाँस उठ्ने। ल यस्तो गरी बच्चालाई दिनमै 3 चोटि कपडा फेर्नुपर्छ यार, के गर्नु। अब अहिले लगाइदिएछु मैले, एकैछिनपछि पनि के पो हुन्छ। साँझ पऱ्यो, मान्छे घरमा यसरी बत्ती बलिसक्यो, मैले चाहिँ गरेको छैन। कहाँ हिँडेको ससाम? अहिले जाने बेला भएको छैन। अब एकछिनपछि हाम्रो यहाँ दाउरा सौरा पनि बल्छ, त्यसपछि यहाँ जमघट पनि हुन्छ। ससाम नो भनेको बेटा, जाउँ आउनु, हामी उहाँ पर दोकान गएर आउने हो पहिला सुरु। ल आउनु, तल दोकान गएर पापा लिएर आउने हो कि पहिला? ल जाउँ। आमालाई के रे
आमालाई वान दिने।
ल्याउने चाहिँ के त नि? यस्तो यो मामाको घरको नजिकमा बस्यो भने बच्चाहरूलाई सम्हाल्न गाह्रो हुन्छ। कहाँ बेटा कहाँ? खै मामु कनाइ कनाइ चिलाएर अब यहाँ
पछाडि कुच्यो।
कहाँ
यहाँ।
बाल्टी बसेर कुचेको। अब चाहिँ भने आजको आगो तापेर पनि सकियो। आगो ताप्ने कार्यक्रम आजको लागि यति नै। यो बच्चालाई धेरै डिस्टर्ब गरिरहेछ। अब फेरि भोलि अर्को भेटमा भेट्ने प्रयास गर्नेछु, हेरौँ मिल्यो भने ए भोलि भेट होला। आजको लागि चाहिँ म यो भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो हेर्नुभयो, thank you so much. Subscribe गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो चिन्ताले मलाई धेरै दुःख दियो। बाँकी कुरा भोलिको भिडियोमा हुनेछ। तपाईँसम्मको लागि tata, bye bye, good night.